एउटा पूर्वतिरको राई केटो आएर रुँदै थियो, कुवा कुवा मलाई प्रधानमन्त्री दिएनन् भनेर एउटा रुँदै थियो। अर्को एउटा युवाहरू त्यो जङ्गी अड्डाको वरिपरि रुँदै थिए, मलाई हामीलाई वास्ता गरेनन् भनेर। त्यो सुदन गुरुङ भन्ने भाइ म चिन्दिनँ, त्यो छोरोलाई प्रधानमन्त्री बनाएको भए तपाईँले भने मान्थेँ मैले, त्यसलाई बनाउनु पर्दैन प्रधानमन्त्री।
उहाँ अघि सर्नु भएन, उहाँले सुशीला कार्कीलाई मान्नुभयो।
ल अनि चेन्जी भने को त? तपाईँ चेन्जी भनेर उमेर समूह भन्ने, चेन्जी भनेर इन्टरनेट समूह भन्ने, चेन्जी भनेर उमेर समूह तोक्ने, अनि हजुरआमाले ल्याएर प्रधानमन्त्री दिने, अनि त्यसबाट परिवर्तन भनेको चाहिँ तपाईँ ठुलो चाहिँ तपाईँ चाहिँ फेरि के भन्ने, वाह वाह चेन्जी परिवर्तन भन्ने। कहाँनिर परिवर्तन भयो? सिंहदरबार जलेर परिवर्तन भयो? कसको सम्पत्ति क्षति भयो? हजारौँ हाम्रा सम्पत्तिहरू जलेर, सार्वजनिक सम्पत्ति जलेर नष्ट भए। मेरो आँखा अगाडि सिंहदरबार जल्यो, मेरो आँखा अगाडि देशका धरोहर जले। म रुँदै थिएँ, म विरक्ति हुँदै थिएँ, मेरो आँखा अगाडि मेरा छोराछोरी मरे, म पीडित हुँदै थिएँ। तर एउटा बालाई विरोध गरेर अनि एउटी हजुरआमा ल्याउँदै गरेर चेन्जीको रगतमाथि राज गर्ने, ए यो तिम्रो लोकतन्त्र, ए यो तिम्रो प्रजातन्त्र, ए यो तिम्रो नवीन नयाँ नेपाल, यो तहस नहस गर्ने बालेनहरू, पार्टीका कार्यक्रमलाई चिट काट्ने बालेनहरू, यो तहस नहसको चिट कसलाई काट्छ रे बालेन शाहले? अझै अझै युवाहरू लडाउँदैछौ। सुशीला कार्की हो जेन्जी, अपराधीहरूका कित्तामा गएर यिनै अपराधीहरूका कोठामा बसेर सुशीला कार्कीलाई मन्त्री बनाउँछन्। सुशीला कार्की चेन्जी कि जेन्जी हो, त्यसभित्र पर्छ। यिनीहरूलाई कुठाराघात भयो भएन, नम्बर 1। नम्बर 2, अनाहकमा मरे हाम्रा छोराछोरी, तिनको जिम्मा कसले लिने? को हो यो आयोजक? प्रश्न छ न्यायाधीश भइसकेको सुशीला कार्कीलाई।
अब कुनै नेता बाँकी छ? म देशको चौथो अङ्ग तपाईँहरूलाई भन्छु, कुनैले म गर्छु भनिकन भन्न सक्ने हिम्मत कसैमा छ? मेरो घर पोल्नेलाई म ठेगान लगाउँछु भन्ने नेता मात्र निस्किरहेको छ आजकल। सुन्नुहोस् न, देश बनाउनु चाहिँ आफ्नो घर बनाउने, आफ्नो परिवार बनाउने कुरो आफ्नो ठाउँमा छ, म त्यतातिर जाँदैन। बनाउनुहोस्, शुभकामना छ। तर राष्ट्र बनाउने र नेपालीको भविष्य, ती कलिला बालबच्चाहरूको भविष्य लेख्ने कसले? गनेर भ्याउँदैन थियौँ तपाईँ हामीले, बोराका बोरा लगेको पनि देखेकै छौँ तपाईँ हामीले। यता हेर्नुहोस्, अब यसलाई चाहिँ होइन भनिकन सबैलाई आम माफी दिने हो भनेदेखि त मलाई भन्नु केही छैन। कलम लिएर आन्दोलन आउँदाखेरि निधारमा गोली खाएको तपाईँले पनि देखेको छ, मैले पनि देखेको छु। बाटो बाटोमा रगतको ताल र टाटा बसेको बेलामा धमिलो पानीमा माछा मार्ने काम हामीले गरेनौँ। न राजाले नै देश रातम्मै भएको बेलामा, ती हाम्रा छोरा नाति मरेको बेलामा मलाई चाहिँ सिरपेच लाउनु छैन, देशले न्याय पाउनुपर्छ भनिकन राजा निर्मल रिवासबाट निस्किएन। यता हेर्नुहोस्, अरू भइदिएको भए यही मौका हो भनिकन जसरी भाटभटेनी लुटेका थिए नि यिनीहरूले, त्यसरी नै लुट्न जान्थे। राजा भनेको राजा नै हो भन्ने कुरो यो आन्दोलनले प्रमाणित गरिसकेको छ।
नमस्कार, स्वागत गरेँ।
नमस्कार।
अब जेनजीको प्रदर्शन पछाडि नेपालको राजनीतिमा ठुलै उथलपुथल हुन्छ, फेरबदल हुन्छ, देशले एउटा नयाँ नेतृत्व पाउँछ भनेर जसरी हुँदै थियो, तर फेरि केपी शर्मा ओलीको ठाउँमा सुशीला कार्की, यो नेतृत्वलाई लिएर धेरैले टीका टिप्पणी गरिरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? तपाईँ एकजना त्यो मृतक परिवारको सदस्य पनि भनिरहनु भएको छ, ती आत्माले न्याय पाउँछन् कि पाउँदैन?
होइन, सुन्नु न, कस्तो विडम्बना र दुखदायी अवस्था आयो भने एउटा पुस्ता, जेन्जी पुस्ता रे, मैले सुनेको जेन्जी पुस्ता भने के भनेको 13देखि 28 भित्रको एउटा पुस्ता जेन्जी पुस्ता। जेन्जी पुस्ता, युवा पुस्ताले के गर्यो भने मुलुकमा परिवर्तनको निम्ति आन्दोलन गर्यो। के आन्दोलन गर्यो भन्नुहुन्छ भन्दाखेरि यी पुराना नेताहरू भए, यो वर्ण व्यवस्थाबाट, यो संविधानबाट, यो अहिलेको व्यवस्था अहिलेका नेताहरूबाट परिवर्तन सम्भव छैन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर आन्दोलन गरे। यो सबैलाई थाहा भएको कुरा हो। र उनीहरूको माग के थियो? युवा पुस्ताको प्रधानमन्त्री, युवा पुस्ताको नेतृत्व। युवा पुस्ता भने कति? 40 भन्दा तल उनीहरूको माग हो, इन्टरनेटका पुस्ताको माग हो। अनि यिनीहरू कहाँ सम्झौता गर्छन्? 74-75 जना आफ्ना साथीहरूको आहुति दिएपछि यिनीहरू सम्झौता कहाँ गर्छन्? यिनै अपराधीहरूका कित्तामा गएर, यिनै अपराधीहरूका कोठामा बसेर सुशीला कार्कीलाई मन्त्री बनाउँछन्। सुशीला कार्की चेन्जी कि जेन्जी हो, त्यसभित्र पर्छ। यिनीहरूलाई कुठाराघात भयो भएन? नम्बर 1। नम्बर 2, अनाहकमा मरे हाम्रा छोराछोरी, तिनको जिम्मा कसले लिने? को हो यो आयोजक? प्रश्न छ। न्यायाधीश भइसकेको सुशीला कार्कीलाई तिमी लिन्छौ जिम्मेवारी? रामेश्वर खनाल चेन्जी हो? यही हो प्रश्न। म कुनै दल विशेषले, कुनै पार्टी विशेषले, कुनै भाती विशेषले बोलेको होइन। मेरो आँखा अगाडि सिंहदरबार जल्यो, मेरो आँखा अगाडि देशका धरोहर जले। म रुँदै थिएँ, म विरक्ति हुँदै थिएँ। मेरो आँखा अगाडि मेरा छोराछोरी मरे, म पीडित हुँदै थिएँ। तर एउटा बालाई विरोध गरेर अनि एउटी हजुरआमा ल्याउँदै गरेर सेन्जीको रगतमाथि राज गर्ने, ए यो तिम्रो लोकतन्त्र, ए यो तिम्रो प्रजातन्त्र, ए यो तिम्रो नवीन नयाँ नेपाल, ए यो तिम्रो प्रशासन। कहाँ गए तिम्रा बुद्धिजीवी? यत्रो आयोजना गरेर यो तहस नहस गर्ने बालेनहरू, पार्टीका कार्यक्रमलाई चिट काट्ने बालेनहरू, यो तहस नहसको चिट कसलाई काट्छ रे बालेन शाहले? अझै अझै युवाहरू लडाउँदैछौ। सुशीला कार्की हो जेन्जी,
भनेको तपाईँ खुसी हुनुहुन्न? सुशीला कार्की प्रधानमन्त्री बन्दै गर्दा अहिले केपी ओली नेतृत्वको सरकार एकाएक ढल्ने अवस्था आएर अब नयाँ व्यक्तिहरूलाई शासन सत्ताका लागि जसरी ल्याइएको छ,
कसरी खुसी हुने? को नयाँ व्यक्ति ल्याउनु भयो? सुशीला कार्की नयाँ व्यक्ति हो? हिजो त्यही व्यवस्थामा सुशीला कार्की प्रधान न्यायाधीश भएको होइन। सडकमा हिँड्दै गरेको तपाईँ एउटा केटो, 30 वर्ष केटो, 40 वर्ष केटो प्रधानमन्त्री भइदिएको भए म खुसी हुन्थेँ।
क्षमता हुनु पर्यो नि त। अनि
क्षमता थिएनन्, तपाईँहरूले अङ्कित गरेका क्षमतावाला मान्छे पनि थिए यहाँ, तिनलाई दियो तपाईँलाई।
खै त खोजी भइरहेको थियो, युवाले खोजिरहेको थिए, कुन दुलोमा हुनुहुन्थ्यो तपाईँ चाहिँ?
सुन्नु न, एउटा रुँदै थियो, सुन्नु, छोड्नु न, म त
किन आउनु भएन, यसो भन्नु भएन? युवा छन्, 28 वर्ष मुनिका छन्, यसलाई बनाउनुहोस् किन भन्नु भएन?
पख्नु न, सुन्नु न, म त सर्वसाधारण नेपाली। एउटा पूर्वतिरको राई केटो आएर रुँदै थियो, कुवा कुवा मलाई प्रधानमन्त्री दिएनन् भनेर एउटा रुँदै थियो। अर्को एउटा युवाहरू त्यो जङ्गी अड्डाको वरिपरि रुँदै थिए, मलाई हामीलाई वास्ता गरेनन् भनेर। कसको निम्ति शहादत प्राप्त गरे युवाहरूले? धोका भयो, यो ठुलो जघन्य अपराध भयो।
जेएनजीहरू खुसी छन् यो कुरामा।
कुन चाहिँ जेएनजी? मलाई त हिजो आज भन्दैछु हेर्नु, जेएनजी पनि 10वटा ग्रुप रे। को जेएनजी? कुन चाहिँ जेएनजी? यदि जेएनजी भित्रको प्रधानमन्त्री भएको भए म खुसी हुन्थेँ।
सुदन गुरुङ जिएनजीको नेतृत्व गरिरहनु भएको छ, राष्ट्रपति कार्यालयमा देख्नु भएन?
खै त त्यो
खुसी खुसी, पुराना पनि एक ठाउँ, नयाँ पनि एक ठाउँ, आमामा चिया खाने, बिस्कुट खाने, तपाईँ जानु भएन?
छोड्नु न, मलाई किन जाने?
घपलक्कै ढोक्ने।
त्यो सुदन गुरुङ भन्ने भाइ म चिन्दिनँ, त्यो छोरोलाई प्रधानमन्त्री बनाएको भए तपाईँले भने मान्थेँ मैले, त्यसलाई बनाउनु पर्दैन प्रधानमन्त्री।
उहाँ अघि सर्नु भएन, उहाँले सुशीला कार्कीलाई मान्नुभयो।
ल अनि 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 चेन्जी भने को त? तपाईँ चेन्जी भनेर उमेर समूह भन्ने, चेन्जी भनेर इन्टरनेट समूह भन्ने, चेन्जी भनेर उमेर समूह तोक्ने, अनि हजुरआमाले ल्याएर प्रधानमन्त्री दिने, अनि त्यसबाट परिवर्तन भनेको चाहिँ तपाईँ ठुलो चाहिँ तपाईँ चाहिँ फेरि के भन्ने, वाह वाह चेन्जी परिवर्तन भन्ने। कहाँनिर परिवर्तन भयो? सिंहदरबार जलेर परिवर्तन भयो? कसको सम्पत्ति क्षति भयो? हजारौँ हाम्रा सम्पत्तिहरू जलेर, सार्वजनिक सम्पत्ति जलेर नष्ट भए।
त्यो त बनाउन लागौँ न, अब तपाईँ हामी बनाउन लाग्न सकिँदैन, विरोध मात्रै गर्ने।
ए बाबा सुन्नु न, त्यसको क्षति फेरि विरोध होइन, खबरदार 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 विरोध होइन, खबरदार विरोध होइन।
त्यसो भए अबको व्यवस्था, अबको नेता तपाईँले कसलाई देख्नु भएको छ? ल ठ्याक्कै भन्नुहोस्।
त्यसको क्षतिपूर्ति कसले गर्ने, कसले तिर्ने? त्यो सम्पत्ति तपाईँ अहिले 33 खरब ऋण तपाईँ बोक्ने, त्यसको थप डबल बोक्ने अब तपाईँ नै नेपाली हो। कसलाई खबरदारी गर्नुहुन्छ तपाईँले? यसको हिसाब किताब राख्नु भएको छ? चेन्जी ग्रुपका मेरा छोराछोरीको त्यो भावलाई, त्यो अबोधपनलाई यिनीहरूले प्रयोग गरेर सत्ताको भर्याङ बनाउने। यो कुरा बुझ्नु पर्दैन मेरा चेन्जी छोराछोरीहरूले, मेरा चेन्जी भाइहरूले।
तपाईँहरूको जेनजीका छोराछोरी पुस्ताले गरेको प्रस्तावित नाम हो नि त सुशीला कार्की भनेको। टपक्क टिपेर लगाएको कसैले?
सुन्नु न, त्यही ठाउँमा टपक्क टिप्ने ठाउँमा पनि त्यहाँ ग्रुप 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 बनाइयो। सुशीला कार्की हुँदैन भनेर मुर्दाबाद लगाएर नारा पनि त्यहाँ लगाइएको थियो नि, तपाईँले बिर्सिनु भयो? तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यहाँ राजीनामै मागियो दोस्रो दिन तेस्रो दिन।
राजीनामा मागिया छ, तपाईँ कहाँ हुनुहुन्छ?
त्यसो भए तपाईँले देखेको युवा को थियो भन्नु ठ्याक्कै?
ए बाबा, तपाईँलाई
यो 28 वर्ष मुनिको, यो पनि भएन त्यो पनि भएन, 2046 साल यता परिवर्तनका नारा घन्काइयो, सडकमा आइयो।
सुन्नु न, तपाईँलाई
तपाईँले देखे नेतृत्व भनिदिनुहोस्। त्यसो भए तपाईँ हामीलाई चाहिएको नेतृत्व को थियो?
सुन्नु न, तपाईँलाई मैले के भने भन्दाखेरि म यो आन्दोलनको कुनै हिस्सा होइन, मैले नेतृत्व खडा गर्नुपर्ने नम्बर 1। नम्बर 2, यो आन्दोलनको माग के थियो भन्नुहुन्छ भने युवा प्रधानमन्त्री हुनुपर्ने भन्ने थियो, युवा पुस्ताले देश चलाउनु पर्ने भन्ने थियो। खै त 40 वर्षभित्र मुनिको युवा, खै त 28 वर्षभित्रको इन्टरनेट पुस्ता आएर नेतृत्व गरेको।
युवा भन्ने झोला बोक्ने, झोले हुने, अनि कुन चाहिँ युवाले देश बनाउने, झोला बोक्ने त्यस्ता युवा ल्याउने?
सुन्नु न, अब यहाँ थियो के थियो भने सुन्नु न, झोलेहरू भनियो, पार्टीका कार्यकर्तालाई ठिकै झोले भनियो, राष्ट्रकै झन्डा बोकेका थिए, त्यसमध्येका देशमा नाम कलिएका युवा थिएनन्। खै त त्यो युवा ल्याएको?
तपाईँले थिएनन् भन्दै गर्दा तपाईँले व्यक्तिको नाम तोक्न सक्नु पर्यो नि त बुवा पुस्ताले। अनि तपाईँको छोराले के काम गर्दा तपाईँलाई सोध्छ होइन र?
ए सुन्नु न,
तपाईँले भनिदिनु पर्यो नि त ठ्याक्कै यसलाई उठा भनेर।
पख्नु न, पख्नु न, पख्नु न, तपाईँको जवाब दिइसकेँ मैले। म त्यो आन्दोलनको नेतृत्वकर्ता भयो भनेदेखि मैले देख्थेँ, म त आम नागरिक हुँ, आम सर्वसाधारण हुँ, मेरो पहुँचभित्र पर्छ।
तपाईँको छोरालाई, तपाईँको जेनजीलाई तपाईँले भन्न सक्नुहुन्थ्यो नि त।
खबरदारी त हुन सक्छ नि त।
सुन्नु न, ती मर्दै गरेका खबरदारीहरूलाई हामीले भनेनौँ मेरा छोरा नाति स्कुलको ड्रेसमा मारिएका छन्, हामीले नजा भन्दै गऱ्यौँ, उचालियो, पछारियो। त्यो पछार्ने अमुक पात्रहरू खोज्नुहोस् न तपाईँहरू, मेरा छोराछोरी मार्ने पात्रहरू खोज्नुहोस्। र तपाईँहरूलाई फेरि भन्न चाहन्छु, धोका भयो साथी हो, धोका भयो। अब उठौँ, जागौँ, नेपालको झन्डा लिएर खोजौँ त्यो युवा जसले नेपाल हाँक्न सकोस्।
भनेको फेरि रक्तपात गरौँ, फेरि सडकमा आउँ।
रक्तपात भनिन अहिंसक रूपमा खोजौँ। र यो अहिले देखिएका जेनजी फेन्जी होइन, यो संविधान यति गलत थियो भने संविधान खारेज गर्ने भन्ने नारा थियो सडकमा।
जेनजी र फेन्जी त नभन्नु होइन,
सुन्नु न, खारेज थियो सडकमा, तर त्यो खारेज भयो। यही भित्रबाट, संविधानै भित्रबाट चाहिँ तपाईँ परिवर्तन खोज्ने मेरा जेनजी पुस्ताहरूले
तपाईँले चाहेको के हो भन्नुहोस्? कुनै पार्टीको बोली हो कि स्वतन्त्र बोली हो कि
मैले चाहेको होइन।
तपाईँले चाहेको राजा हो कि के
तपाईँले भनेको यो
सुन्नु न,
हो ठ्याक्कै भन्नुहोस्।
यो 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 राजतन्त्र हो कि?
इतिहास सुन्नुहोस्।
ठ्याक्कै भनिदिनुहोस् त।
इतिहास के छ भने इतिहास सधैँभरि इतिहास रहन्छ। यो मेरा पुर्खाले बनाएको भूमि हो। यो भूमिमाथि कसैले चाहिँ तपाईँको चाहिँ राजनीति गरेर यस्तो सिंहदरबार जन्माउने काम नगर। सुन्नु न, यो राजनीति गर्ने नगर। हामीले के गर्न खोजेको हो भने युवा पुस्ताले देश चलाऊ भनेकै हो, तर युवा पुस्ता आएनन् भन्ने आक्रोश हो, त्यति हो मेरो। अरू मलाई यहाँ नेतागिरी र भाषणगिरी गर्नु होइन।
यहाँले पुस्ता चाहिँ को देख्नु भएको छ? युवा पुस्ता, युवा पुस्ता देखेको यहाँले?
सुन्नु न, तपाईँलाई त्यो जेन्जी फेन्जी भने के अर्थ भाषामा आयो, त्यसको नगर्नु, जेन्जी हो।
त्यसको लागि म माफी माग्छु भन्नु न।
म माफी माग्छु फेन्जी भने माफी मागेँ मैले, होइन, पाइएन होइन।
हो, फेन्जी भन्न पाइएन।
जेनजी भन्नु परेन, मात्र जेनजी भन्नु पर्यो।
तर मात्र जेन्जीको कुरामा Clear cut, मात्र जेन्जीको पुस्तामा तपाईँ छोराहरू आउनु हुँदैन, त्यही सुदन गुरुङलाई चाहिँ बनाए हुँदैन।
Clear cut, clear cut.
सिद्धो मेरो कुरा। अब
अहिले सुदन गुरुङ बनाउने, भोलि फेरि युक्रेन भयो, देश त केटाहरूले बनाए, केटाहरूले बनाउँछन्, पाका चाहिन्छ भन्ने तपाईँ नै होला फेरि भोलि, हो कि होइन?
त्यसकारण मेरो सुन्नु न, मेरो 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 विरोध
ठ्याक्कै भनिदिनुहोस् त। सुशीला कार्की जस्ता आउनुपर्छ, कानुन बुझेका आउनुपर्छ, पूर्व प्रधान न्यायाधीश भएका आउनुपर्छ
अब अरे
होइन होइन,
भन्ने।
सुदन गुरुङसँग के क्षमता छ उहाँ प्रधानमन्त्री बन्नको लागि? तपाईँ के भन्दै हुनुहुन्छ?
ए सुन्नु न,
उमेरले जेनजी भनेर हुन्छ?
जसले नेतृत्व लिन सकेन, हाम्रो माग
होइन त
अब तपाईँले त्यसो भए मलाई प्रधानमन्त्री भन्दा हुन्छ?
पुरा गर्न सकेन, सुदन
अब त्यसो भए
सुन्नु न साथी, सुन्नु न, कुरा के हो भने नि, कुरा के हो भने आन्दोलन कसको निम्ति भएको थियो?
गुरुङलाई प्रधानमन्त्री भन्न मिल्दैन त।
जेन्जी पुस्ताले गरेका थिए।
हो,
जेन्जी पुस्ता त छैन नि त।
सुदन गुरुङ जेनजी हो त,
सुदन गुरुङ त 36 वर्षको मान्छे
जेनजी हो।
अब मलाई त्यो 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 कति
सुदन गुरुङलाई प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ,
हो।
सुन्नु न,
तपाईँले सुदन गुरुङ भन्दै गर्दा थाहा छैन भन्न मिल्यो त?
सुन्नु न, मलाई म चिन्दिनँ, अघि नै भनेको थिएँ मैले उसलाई चिन्दिनँ।
पन्छिन मिल्यो?
उसकै नेतृत्वले
समाजमा
त्यसो भए को आउनुपर्छ तपाईँ भनिदिनुहोस्।
गर्दाखेरि आज
अब यो वा त्यो भनिदिनुहोस्।
ठ्याक्कै भनिदिनुहोस्।
युवा अहिले पनि मन्त्रालय 3वटा मन्त्रालय मात्रै आएका छन्, अब 7वटा मन्त्री बाँकी नै छन्, को आउनुपर्छ भनिदिनुहोस्।
युवा आउनुपर्छ। सुन्नु न, मलाई त्यसको केही अर्थ छैन। युवा तपाईँले सडकमा खोजेको युवा पुस्तालाई ल्याएर देश दिनुहोस्, बस सिद्धि। अब जसले
जसले हाम्रो माग पुरा गर्न सक्छ भनौँ न।
तपाईँहरू यस्तो युवा पुस्ताले त्यत्रो लाखौँले छानेको होला नि त, लाखौँले सुशीला कार्कीलाई छाने भए मेरो भन्नु केही छैन। तर।
ल हस्, ओके, हस्।
हस् हस्, धन्यवाद।
वास्तवमा यस्तो हुन्छ भनिकन कसैले सोचेको चाहिँ थिएन। यता हेर्नुहोस्, यो एउटा ट्रेन्ड बसेको थियो जुन बेलादेखि तिनकुनेदेखि हामीले यही करप्सनको बारेमा त्यो सदनदेखि सडकसम्म र तिनकुनेको आन्दोलनमा पनि अति भो रोक्नुपर्छ, सच्यो भनिकन त्यो सदनमा पनि भनेका थिए। मेरै अध्यक्ष राजेन्द्र लिङ्देनले ज्यूले चाहिँ त्यो सदनमा भनेको थियो, यस्तो दिन आउँदैछ जुन बेलामा चाहिँ भाग्ने पनि पाउँदैन थियो, हेलिकप्टर चढिकन भाग्ने व्यवस्था म गरिदिन्छु भनिकन भनेका थिए। आज त्यो रिजल्ट, त्यो वार्मअप हुँदै थियो र चाहिँ यो मिडियाहरू, तपाईँहरू जस्तो मिडियाहरूलाई पनि बन्देजदेखि लिएर अनेक उ दिएपछि त्यो उकुस मुकुस र त्यो भडास जेनजीको आन्दोलनलाई त्यो युथ कलिला बालकहरूले स्कुल ड्रेसबाट सपोर्ट गरेर आज यो 27-28 घन्टामा आमूल परिवर्तन गरिदियो। र यो परिवर्तनको साथसाथै हाम्रा नेताहरू, हाम्रा लिडरहरूले जनता दिन पर दिन गरिब हुँदै जाने, यी नेताहरू दिन पर दिन नवधनाढ्य हुँदैछ भनिकन हामीले कुर्लेको आज यो प्रमाणित उहाँहरूको घरबाट धनको वर्षाले चाहिँ देखिसकेको छ। यो दुर्भाग्य हो। बेलैमा सचेको भए यो दिन यो देशले यो क्षति भोग्न पाउँदैन थिए। हाम्रा भाइ छोरा नाति नातिनीहरू टाउकोमा र छातीमा गोली खाएर मर्न पाउँदैन थियो, मर्ने थिएन होला भन्ने मलाई लाग्थ्यो।
जस्तो यो राजनैतिक रूपमा चाहिँ तपाईँहरू राजनैतिक कर्मी, मूलधारकै अब सरकारमासम्म सहभागी भएको दल, यति बेला गैरदलीय सरकार बन्नुपर्ने, पूर्व प्रधान न्यायाधीशलाई लगेर सत्ताको बागडोर सम्हालिरहँदाखेरि त्यो बुझाउनु पर्दाखेरि यहाँहरूलाई राजनीति गर्ने नैतिकताले दिन्छ? तपाईँहरूले संसदमा भोट माग्दै गर्दा हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने कमिटमेन्ट गरेर जानुभयो, अरू त छोडिदिउँ, एउटा सरकारसम्म दिन सक्नु भएन। अब पनि राजनीति किन गरिरहने? यहाँहरू नयाँ पुस्ता आइसक्यो, सन्यास लिइदिनु न राजनीतिबाट, देशलाई कल्याण हुन्छ कि?
सुन्नुहोस्, हामीले त यही गर्छु भनिकन मैले मेरो क्षेत्रबाट रोस्टम फुटाइकन भोट मागेको थिएँ। अभिभावकको रूपमा राजा चाहिन्छ, सनातन सापेक्ष सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र चाहिन्छ। हाम्रो परम्परा संस्कृति रीतिरिवाज बचाउनको लागि, एउटा नेपालीपन देखाउनको लागि चाहिँ यो चाहिन्छ र सङ्घीयता खारिज गर्नुपर्छ। यो प्रदेशको संरचनाले एउटा इपिसेन्टर, भूकम्पको केन्द्रबिन्दु भ्रष्टाचारको रूपमा गरिराखेको छ, बर्मलुट भइराखेको छ। यो हुनुहुन्न, यसलाई खारिज गर्नुपर्छ भनिकन हिजो भोट मागेर हामी आएका थियौँ। त्यही कारणले मेरो क्षेत्रका जनताले मलाई जिताएर त्यो ठाउँमा पुगाए। जब यो आन्दोलनले पहिल्यै दिनमा हामी प्रदेश र सङ्घका र सभामुखहरू र उपसभामुखहरूले पहिले आन्दोलनलाई सफलताको शुभकामना दिँदै हामीले हाम्रा सभासदको पद त्यागेर आएका छौँ। यो मिडियामा छर्लङ्गै तपाईँलाई थाहा नै छ। त्यसकारण चाहिँ यो पदको लोभमा मरिहत्ते राप्रपाले गर्दैन। यदि देश र राष्ट्र र जनता बाँच्छ भनेदेखि हामी जीवनभर चुनाव लड्दैन, राम्रो गरौँ। हाम्रा भाइ छोरा छोरी ती कलिला युथहरू जुन कलम लिएर जाने, कलम लिएर आन्दोलन आउँदाखेरि निधारमा गोली खाएको तपाईँले पनि देखेको छ, मैले पनि देखेको छु। हामीले यसको बेनिफिट हामीले लिन चाहेन। सबैभन्दा पहिलो यो राप्रपा यस्तो पार्टी हो कि जसले हामी 42 जनाले सामूहिक राजीनामा दिएका छौँ। अहिलेसम्म यी ठुला पार्टी या नयाँ पार्टी यिनीहरूले कहीँ दिएको छ? उनीहरूले पुनर् हाउस चाहिँ जीवित गर्नुपर्छ भनिकन बोलिराखेका छन्। त्यस कारणले चाहिँ हाम्रो लागि, राप्रपाको लागि राष्ट्र पहिलो हो, त्यो पछि जनता हुन्छ।
अब यहाँहरूको दुईवटा मुख्य एजेन्डा राज संस्था पुनर्स्थापना र सनातन धर्मसापेक्ष राष्ट्र बनाउने परिकल्पना यहाँहरूको छ। अब खै त तपाईँहरूले कसरी बनाउनुहुन्छ? यहाँ सिंहदरबार, सर्वोच्च र संसद भवन जल्दाखेरि सडकमा नदेखिएको राज संस्था, नेतृत्व, राप्रपा अब कहिले फिर्ता हुने? प्रदेश संरचना त्यसै छ।
फागुन 21 मा मध्यावधि चुनाव हुन्छ, यहाँहरू पनि फेरि हामी यो गर्छौँ भनेर भोट माग्न जानुहुन्छ होला।
सही कुरो तपाईँले सोध्नुभयो। यता हेर्नुहोस्, देश बलिराखेको बेलामा, नेपालले देशभरि नै आगो बलिराखेको बेलामा, बाटो बाटोमा रगतको ताल र टाटा बसेको बेलामा धमिलो पानीमा माछा मार्ने काम हामीले गरेनौँ। न राजाले नै देश रातम्मै भएको बेलामा, ती हाम्रा छोरा नाति मरेको बेलामा मलाई चाहिँ सिरपेच लाउनु छैन, देशले न्याय पाउनुपर्छ भनिकन राजा निर्मल निवासबाट निस्किएन। यता हेर्नुहोस्, अरू भइदिएको भए यही मौका हो भनिकन जसरी भाटभटेनी लुटेका थिए नि यिनीहरूले, त्यसरी नै लुट्न जान्थे। राजा भनेको राजा नै हो भन्ने कुरो यो आन्दोलनले प्रमाणित गरिसकेको छ। त्यसकारण राजालाई यो देश बचाउने हो भनेदेखि एउटै विकल्प छ, त्यो राजा बाहेक अर्को विकल्प हामीसँग छैन। यो नयाँ पुस्ताले अब जान्नेछन्, देख्नेछन् र इतिहास पढ्नेछन्। हिजो पनि यो देश विकासको गतिमा भनौँ, चाहे त्यो राष्ट्र बचाउने कुरोमा राजाले नै बचाए, यी नेताले त देश, नदी नाला भूभाग बेचेका छन् सत्ता प्राप्तिको लागि। राजाको लागि जब जनता छ, जब राष्ट्र छ, तब राजा छ। राष्ट्र र जनता छैन भने त्यहाँ राजा हुँदैन। त्यसकारण राजालाई यो देश र जनताको माया छ। यता हेर्नुहोस्। धन्यवाद।
नेताज्यू,
नेता नभने यार, दाई भन न यार।
जसरी देउबाज्यूले कुटाइ खानुपर्ने अवस्था आयो, अरू भाग्नुपर्ने अवस्था आयो, त्यो अवस्था देखिरहँदा चाहिँ तपाईँ नि एउटा नेताको रूपमा चाहिँ डर लाग्यो कि खुसी लाग्यो?
मलाई चाहिँ वास्तवमा भन्नुहुन्छ भने मैले जानेर कुकर्म गरेको छैन। मैले जानेर यी कलिला भाइ बहिनीहरूको सपना मैले बेचेको छैन। त्यस कारणले गर्दाखेरि म ढुक्क छ, मैले गल्ती गरेको छैन भनेकन त्यो मलाई लाग्यो। म घरैमा बसेर मिडियाबाट हेरेँ, मोबाइलबाट हेरेँ, तपाईँहरूले पठाउनु भएको हेरेँ र मलाई चाहिँ दुःख पनि लाग्यो। ती भवनहरू, त्यो कलिला भाइ बहिनीले त्यो सिंहदरबारको गेटमाथि गइकन चाहिँ पहलवानी गरिकन गजुर उठाएर त्यो गरेको होइन। त्यो बन्दुक एसएलआर सशस्त्र पुलिसको बोक्ने ती विद्यार्थी थिएन। उनीहरूसँग त एउटै थियो, त्यो कलम थियो, हतियार लाठो पनि थिएन, न झन्डा थियो कुनै उसको। त्यस्ता कलिलाको टाउको फोड्दाखेरि मैले त्यो फुटेज पनि हेरेँ। खालि यो आन्दोलन ती बिचरा कलिला भाइ बहिनीहरूले त फेसबुक र करप्सन नगर हाम्रो भविष्य बनाउनतिर सोच भनिकन आह्वान गरेको थियो। तर ठिक उल्टो हुनसक्छ, विदेशीहरूको पनि ठुलो मायाजाल छ। तपाईँहरूलाई पनि प्रश्नै थाहा छ, मलाई पनि थाहा छ। भनेदेखि त्यो जालोबाट कसले यो मुलुकलाई निकाल्ने भन्नुहोस् त? अब कुनै नेता बाँकी छ? म देशको चौथो अङ्ग तपाईँहरूलाई भन्छु, कुनैले म गर्छु भनिकन भन्न सक्ने हिम्मत कसैमा छ? मेरो घर पोल्नेलाई म ठेगान लगाउँछु भन्ने नेता मात्र निस्किरहेको छ आजकल।
प्रचण्डज्यूले भन्नुभयो त म भव्य भवन बनाउँछु, आफ्नो पार्टी कार्यालय देश बनाउँछु भन्ने कुरा आएन।
सुन्नुहोस् न, देश बनाउनु चाहिँ आफ्नो घर बनाउने, आफ्नो परिवार बनाउने कुरो आफ्नो ठाउँमा छ, म त्यतातिर जाँदैन। बनाउनुहोस्, शुभकामना छ। तर राष्ट्र बनाउने र नेपालीको भविष्य, ती कलिला बालबच्चाहरूको भविष्य लेख्ने कसले, त्यतातिर सोध्नुपर्ने दिन आइसकेको छ। यही हो भनेदेखि अहिले त सिंहदरबार र चाहिँ कार्यालयहरू चाहिँ डढे, भोलि देशै आगो लाग्ने अवस्थामा गइसकेको छ। त्यसकारण म विनम्र अनुरोध तपाईँहरूसँग पनि गर्छु, देशको चौथो अङ्ग तपाईँहरू पनि मेरो अगाडि कलिला नै छ। त्यसकारण चाहिँ सबैभन्दा पहिलो मिडियाको अगाडि राष्ट्र र जनता आउँछ, त्यो पछि अरू कुरा आउँछ। त्यसमा चाहिँ तन मनले चाहिँ लाग्नुहोस्। देश तपाईँ हामीले नै, हामीले सल्लाह दिन्छु, पद चाहिँदैन, सल्लाह र सुझाव दिन्छु। देश ड्राइभ तपाईँहरूले मिडियाको पत्र पत्रिकाको तर्फबाट गरिदिनको लागि अनुरोध गर्छु। धन्यवाद।
नेताज्यूहरूको घरमा चाहिँ भयङ्कर पैसाहरू भेटिएको पनि सूचना आयो। हुन त सम्भवतः मिडियामा देखाए जस्तो, सामाजिक सञ्जालमा आएको जस्तो धेरै नहोला, तर भेटियो। त्यसमा तपाईँको धारणा?
होइन, कति भेट्यो कति भेट्यो भनिकन तपाईँकै मिडियाबाट मैले छर्लङ्गै गनेर भ्याउँदैन थियौँ। तपाईँ हामीले बोराका बोरा लगेको पनि देखेकै छौँ तपाईँ हामीले। यता हेर्नुहोस्, अब यसलाई चाहिँ होइन भनिकन सबैलाई आम माफी दिने हो भनेदेखि त मलाई भन्नु केही छैन, चाहे जोसुकै किन नहोस्। राप्रपाका पनि कुनै पनि नेताले खाएको छ भनेदेखि त्यसको घर घराबाट असुली गर्नुपर्छ र जेलमा खोज्नुपर्छ भन्ने मूल्य र मान्यता बोकेको त्यो सदनमा पहिलोचोटि मैले भनेको छु। धन्यवाद।
धन्यवाद।